एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी न्युज। म रविन्द्र पौडेल। कार्यक्रम हो अप्रेशन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अप्रेशन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अप्रेशन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपाल पर्यटनको अब्बल गन्तव्य, पर्यटनका बहुआयामले समृद्ध नेपाल, विदेशी पाहुनाको रोजाइमा पर्ने गन्तव्य नेपाल। हिमाल आरोहणदेखि पर्या धार्मिक सांस्कृतिक अध्ययन अवलोकन गर्न विदेशी पाहुना नेपाल आउने गर्छन्। तर गलत उद्देश्य भएका केही सीमित व्यवसायीहरूले फर्जी कागज बनाएर पर्यटकको बिमा रकम लुट्ने धन्दाले पर्यटनको विश्व बजारमा नेपालको छविमाथि दाग लागेको छ। फेक रेस्क्युको गलत धन्दा आम नेपालीका लागि लज्जाको विषय बनेको छ। नेपाल घुम्न आउने विदेशी पाहुनाको बीमित रकममा रियाल चुहाउँदै केही सीमित समूहले ठगी धन्दा चलाएपछि नेपालको पर्यटनमाथि प्रश्न उठेको हो। केही ट्राभल एजेन्सी, नामुद अस्पताल, बिमा एजेन्ट, हेली चार्टर कम्पनी र दलालहरूको सेटिङमा करिब 20 वर्षदेखि अकुत डलर असुल्ने धन्दा हुँदै आएको तथ्य बाहिर आएपछि फेक रेस्क्युको विषय सरकारका लागि टाउको दुखाइको विषय बनेको छ। छिटो र धेरै पैसा कमाउने गलत महत्वाकांक्षाको सपनाले नेपालको पर्यटनलाई बदनाम गर्न फेक रेस्क्यु चल्दै आएको हो। मानवीय संवेदनशिलतालाई व्यापार गर्ने केही ठगहरुले चलाएको फेक रेस्क्यु धन्दाको फलोअप अप्रेशन आजको बिग न्युजमा। पर्यटकको फर्जी उद्धारमा संलग्नहरूलाई कारबाही नहुँदा संसारभर फैलिएको नकारात्मक सन्देशले नेपालको पर्यटन क्षेत्रलाई जोखिममा पारेको छ। पर्यटक उद्धारका नाममा ठगी गर्नेहरूमाथि सरकारले कारबाही नगरे नेपाल आउने पर्यटकहरूको बिमा नगरिने भन्ने समाचार अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा प्रकाशित भएपछि फेक रेस्क्यु प्रकरण फेरि चर्चामा आएको छ। 11 माघमा अमेरिकी पत्रिका the New York times र बेलायती पत्रिका इन्डिपेन्डेन्टमा प्रकाशित समाचार अनुसार उद्धार सहायताको काम गर्ने कम्पनी ट्राभलर असिस्टले ठगीमा संलग्न ट्राभल एजेन्सी, हेलिकप्टर कम्पनी र अस्पतालहरूलाई सरकारले कारबाही नगरे 3 फागुनदेखि नेपाल आउने विदेशी पर्यटकहरूको बिमा रोकिने धम्कीपूर्ण पत्र पर्यटन मन्त्रालयमा पठाएको थियो। पदयात्रा र हिमाल आरोहणमा जाने पर्यटकलाई मिलेमतोमा बिरामी बनाई हेलिकप्टरबाट उद्धार गरी काठमाडौँका अस्पतालमा ल्याउने र त्यस बापत बीमा कम्पनीहरूबाट मोटो रकम असुलिने सम्बन्धी समाचारको खुलासा सन् 2013मा बेलायती पर्वतारोहण परिषदले प्रकाशन गर्ने समिट म्यागजिनले गरेको थियो। सार्वजनिक समाचार र गुनासाहरूकै परिणाम 21 जेठ 2075मा पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सहसचिव घनश्याम उपाध्यायको संयोजकत्वमा छानबिन कार्यदल गठन भएको हो। कार्यदलले गएको 2075 साउनमा सरकारलाई बुझाएको प्रतिवेदनमा 8वटा ट्राभल तथा ट्रेकिङ कम्पनी, 4वटा अस्पताल र 3वटा हेलिकप्टर कम्पनीको कारोबार, आम्दानी तथा स्रोतको अनुसन्धान गर्न राजस्व अनुसन्धान विभागलाई पत्र पठाउन सिफारिस गरिएको थियो। त्यस्तै महँगो शुल्क लिएको आरोपमा 6वटा अस्पताललाई कारवाही गर्न स्वास्थ्य मन्त्रालयलाई सिफारिस गर्न पनि समितिले सुझाव दिएको थियो। 5वटा ट्राभल कम्पनीलाई अनुमति बिना अमेरिकी डलरमा शुल्क लिएको अभियोगमा कारवाहीका लागि नेपाल राष्ट्र बैंकलाई पत्र पठाउन सिफारिस गरेको थियो। तर एक वर्ष समय पुग्दा पनि कोही कसैलाई कारवाही गरिएको छैन। खोज तथा उद्धार सम्बन्धी कानुनी प्रष्टता नभएको भन्दै खोज तथा उद्धार सम्बन्धी कार्यविधि बनाएको छ। सरकारले कार्यविधि बनाएर पर्यटक खोज तथा उद्धारलाई व्यवस्थित गर्न कार्यविधि 2075 कार्यान्वयनमा छ। तर कानुनको छिद्रतामा दोषीलाई उम्काउनु भनेको नेपालको पर्यटन क्षेत्रको बदनाम भएको पर्यटन क्षेत्रका सरोकारवालाहरू बताउँछन्।
गाइडहरू सुरु गर्नेदेखि अथवा टुरिज्म सब्जेक्टमा इन्ट्री गर्ने बेलादेखि नै क्वालिटीको अर्थ बुझ्नु पर्यो। कतिको रेस्पोन्सिबल बन्ने, हाम्रो फ्युचर केसँग सम्बन्धित छ भन्ने चिजहरू बुझेर व्यवसायी बन्यो अथवा वर्कर बन्यो भने यो समस्या आउँदैन। यो पछिल्लो 10, 15, 20 वर्ष चाहिँ कस्तो ट्रेन्ड डेभलप भएको छ नेपालमा भने कसैले कसैलाई कारवाही गर्न नसक्ने, जसरी जसले पैसा कमाए पनि हुने। स्पेसली जस्तो प्राइभेट हस्पिटल आउन थालेपछि उसले पनि म्यासिभ रूपमा प्रमोसन क्याम्पेन गर्न थाल्यो, बिरामी आउँदाखेरि कमिसन दिन थाल्यो।
त्यो तपाईँको विदेशीहरूको रेस्क्युमा मात्रै पर्दैन कि गाउँबाट आउने सोझा निमुखालाई एम्बुलेन्सले सम्म सुरु गर्छ। एम्बुलेन्सको ड्राइभरले पैसा जहाँ दिन्छ त्यहाँ मान्छे लिएर जान्छ। त्यसैले यो धेरै कुरा चाहिँ सजिलोसँग आम्दानी गर्ने प्रवृत्तिले भएको हो। यो रेस्क्युसँग मात्रै सम्बन्धित छैन। अहिले गन्तव्यहरूमा जानुभयो भने सबै ठाउँमै हरेक मान्छेहरू त्यो पेसेवर पनि हुनसक्छ, व्यवसाय पनि हुनसक्छ, आफ्नो जेन्युन जबबाट आम्दानी गर्ने होइन कि जुन जबबाट जे काम गर्दा छिटो आम्दानी गर्न सक्छ त्यतातिर चाहिँ अलि बढी प्रेरित भइराखे अथवा त्यस्ता मान्छेहरूले रिवार्ड पाएको अवस्था हो।
पर्यटकको उद्धार र उपचारका नाममा बीमा कम्पनीबाट रकम असुल्ने ठगीमा संलग्नहरूमाथि कारवाही नभएपछि यो प्रकरणले फेरि अन्तर्राष्ट्रिय जगतमा नेपालको बदनामी गराएको छ। नेपाल भ्रमण वर्ष 2020 सन्निकट बन्दै गर्दा विदेशी पाहुनालाई उद्धारको नाउँमा दुःख दिएर डलर कुम्ल्याउनेहरूलाई कारवाही नहुनुले नेपाल सुरक्षित छैन भन्ने गलत सन्देश गएको छ। यस्ता गलत सन्देशले नेपालको पर्यटन क्षेत्रका लागि पक्कै पनि सुखद होइन। यसले एकातिर नेपालको पर्यटन क्षेत्रमा जोखिम बढाउनुका साथै अन्तर्राष्ट्रिय साख गिराउने खतरा छ भने अर्कोतिर सन् 2020 सम्म नेपालमा 20 लाख पर्यटक भित्र्याउने सरकारको कार्यक्रममा अवरोध खडा गर्ने जोखिम बढेको छ। फेक रेस्क्यू प्रकरणलाई समयमै कारवाही नहुनु अर्कोतिर यही प्रकरणलाई उछालेर पर्यटन क्षेत्रलाई धराशायी बनाउन समेत सक्रिय छ। फेक रेस्क्यूको नाउँमा भएका बदमासीले पर्यटनको विश्व बजारमा गलत सन्देश गएको पक्कै हो। तर फेक रेस्क्यूको हल्लाले पनि यसलाई अझै मलजल गरेको पर्यटन व्यवसायीहरूको प्रतिक्रिया छ।
यो किन यस्तो भइरहेछ भन्ने मलाई लाग्छ भन्दाखेरि तलबाट माथिसम्म व्यवसायी साथीहरूदेखि लिएर यो राज्यका यो क्षेत्र हेर्ने निकायहरूसम्म चाहिँ सबै साँठगाँठ भएको हुनुपर्छ र सबैको मिलेमतोमा नै जे भएको छ त्यो भएको हो भन्ने हाम्रो विश्लेषण छ। तथापि त्यो हुँदाहुँदै पनि जब छानबिन समिति बनिसक्यो र त्यो छानबिन समितिले एउटा निकास दिनुपर्थ्यो, किनभने यत्रो टुरिज्म इन्डस्ट्री आज अन्यलमा बसेको छ, त्यो चिज सकेसम्म त बाहिर नै ल्याउनु हुँदैन थियो र यस्तो कार्य भयो है यो सेक्टरमा चाहिँ यहाँ केही समस्याहरू छ भन्ने भइसकेपछि भित्र नै गोप्य रूपमा कारबाही गर्नलाई पनि गोप्य रूपमा गरिनु पर्थ्यो र राज्यले पनि त्यसलाई भित्र नै राख्नु पर्थ्यो, किनभने नेपालमा यस्तो हुन्छ भनिसकेपछि बाहिरबाट आज।
फेक रेस्क्यूको विषयमा गएको माघ 15मा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पर्यटन व्यवसायी, सरोकारवाला र विभिन्न मन्त्रालयका प्रतिनिधिहरूसँग बैठक गरेको थियो। छलफलका सहभागीले नेपालको पर्यटन क्षेत्रमा भइरहेको ठगीबारे प्रभावकारी अनुसन्धान र ठगी सञ्जालमा संलग्नलाई कारवाही नहुँदा समस्या निम्तिएको सल्लाह दिएका थिए। सरोकारवालाहरूको छलफलपछि संलग्नलाई कारवाहीका लागि नेपाल राष्ट्र बैंक, राजस्व विभाग, प्रहरी प्रधान कार्यालय लगायतका सम्बन्धित निकायमा पठाइए पनि कसैलाई कारवाही भएन। यतिकैमा पर्यटन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनापछि मन्त्रालय अभिभावक विहीन बन्यो भने फेक रेस्क्यू प्रकरण छायामा पारियो। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर सागर गेवाली र धनीराम शर्मा, काठमाडौँ। फेक रेस्क्यूको विषयमा गएको माघ 15मा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पर्यटन व्यवसायी, सरोकारवाला र विभिन्न मन्त्रालयका प्रतिनिधिहरूसँग बैठक गरेको थियो। छलफलका सहभागीले नेपालको पर्यटन क्षेत्रमा भइरहेको ठगीबारे प्रभावकारी अनुसन्धान र ठगी सञ्जालमा संलग्नलाई कारवाही नहुँदा समस्या निम्तिएको सल्लाह दिएका थिए। सरोकारवालाहरूको छलफलपछि संलग्नलाई कारवाहीका लागि नेपाल राष्ट्र बैंक, राजस्व विभाग, प्रहरी प्रधान कार्यालय लगायतका सम्बन्धित निकायमा पठाइए पनि कसैलाई कारवाही भएको छैन। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। नेपालमा पदयात्रा र पर्वतारोहणका लागि आउने सबैजसो विदेशी पर्यटकले बिमा गराएका हुन्छन्। यात्रा अवधिमा पर्यटकको स्वास्थ्यमा समस्या आएमा उद्धार कम्पनीले हेलिकप्टर वा अन्य माध्यमबाट नजिकैको अस्पताल पुर्याउँछ। उद्धार र उपचारमा लागेको सम्पूर्ण खर्च बिमा कम्पनीले बेहोर्छ। तर ट्राभल कम्पनी, उद्धार कम्पनी र अस्पतालहरूको मिलेमतोमा सामान्य बिरामी भएको पर्यटकलाई अत्याएर हेलिकप्टरबाट उद्धार गरी काठमाडौँका महँगा अस्पतालमा भर्ना गर्ने र चर्को बिमा दावी गर्ने प्रवृत्तिको गलत अभ्यास करिब 20 वर्षदेखि चलिआएको छ।
कतिसम्म भने पर्यटकलाई नियोजित रूपमा बिरामी गराउन खानेकुरामा मिसावट गर्ने र तत्काल उद्धार नगरे ज्यानमा खतरा पुग्छ भन्दै हेलिकप्टरबाट काठमाडौँका अस्पतालमा ल्याएर मोटो रकम असुल्ने प्रवृत्ति बढ्यो। त्यस्तै एउटै उडानमा धेरै पर्यटकलाई प्रत्येक पर्यटकका आधारमा अलग अलग बिल जारी गर्ने, कतिपय अवस्थामा पर्यटकसँगको मिलेमतोमा उद्धार नै नगरी फर्जी कागजात बनाएर बीमा दावी समेत गरिएको कार्यदलको प्रतिवेदनमा उल्लेख छ। मिलेमतोमा हुने यस्तो उद्धार र उपचारको ठगी धन्दाबाट travel and trekking company, helicopter company, बीमा एजेन्ट, ट्रेकिङ गाइड, अस्पतालले अनुचित लाभ लिँदै आएका थिए। फर्जी उद्धारबाट ट्रेकिङ ट्राभल कम्पनी र गाइडले कमिसन पाउँछन्। हेलिकप्टर कम्पनीको व्यवसाय बढ्छ। बीमा कम्पनीले प्रिमियम बढाउन पाएका छन्। पर्यटकले हेलिकप्टरमा निशुल्क यात्रा गर्न पाउँछ। अस्पतालले उपचार नै नगरी बिल बनाउँछन्। यस्तो धन्दामा सक्रिय ट्राभल र ट्रेकिङ कम्पनीले ट्राभल प्याकेज बिक्रीबाट भन्दा पनि बीमा रकमबाट अधिक रकम कमाउने गरेको पर्यटक व्यवसायीहरू नै बताउँछन्। लुक्लाबाट सगरमाथा आधार शिविर पुग्न 14 दिनसम्म लाग्ने गरेकोमा 8-10 दिनमा घुमाउने भन्दै प्याकेज बिक्री गर्ने क्रम बढेको छ। धपेडीमा परेको पर्यटकलाई अलिकति अप्ठ्यारो हुन साथ हेलिकप्टरबाट उद्धार गर्नुपर्ने भनिन्छ। बीमा कम्पनीले सबै रकम तिर्ने भएकाले पर्यटक पनि राजी हुन्छ। यसरी वर्षौंदेखि विदेशी पर्यटक बलिको बोको बनाएर कमाउ धन्दा चलेको थियो। सरकारी कार्यदलको प्रतिवेदनमा पदयात्रा र पर्वतारोहणमा जाने पर्यटकलाई उद्धार गरिएका घटना अस्वाभाविक रूपले धेरै हुँदा अन्तर्राष्ट्रिय रूपमा नेपालको पर्यटन क्षेत्र असुरक्षित रहेको सन्देश गएको उल्लेख छ। यसरी उद्धारका घटना अचाक्ली भइरहँदा बीमा कम्पनीले प्रिमियम बढाएका छन्। प्रिमियम बढेपछि नेपालको पर्यटन महँगो भएको भन्दै पर्यटक आगमनमा समेत असर पुगेको पर्यटन व्यवसायीहरू बताउँछन्।
चाहिने भन्दा बढी चाहिँ यसको दुष्प्रचार गरियो। यसमा चाहिँ खास गरिकन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय यो हवाई माफियाहरूले गर्दाखेरि नै चाहिँ पर्यटन बजारलाई ध्वस्त बनाएको छ, नकारात्मक असर चाहिँ परेको छ। किनभनेदेखि यी कुराहरू भनेको चाहिँ हामीले आन्तरिक रूपमा यसको समस्या समाधान गर्नु पर्थ्यो। जसरी चाहिँ अब यो फेक रेस्क्यू सम्बन्धी चाहिँ नि घटनाहरूको लागि एउटा कार्यदल बन्यो, त्यो कार्यदलले चाहिँ रिपोर्ट तयार गर्यो। त्यो रिपोर्ट अनुसारको चाहिँ फेक रेस्क्युमा संलग्न व्यवसायीहरूको नामहरू त्यहाँ परे र त्यो रिपोर्ट आइसकेपछि त्यो प्रतिवेदनलाई चाहिँ कार्यान्वयन गर्ने र त्यसलाई सार्वजनिक गर्ने कुरामा चाहिँ कन्जुसाइ गरेको देखियो, हैन। एउटा कुरा त यसमा सरकारको पनि कमजोरी देखियो र दोस्रो कुरा चाहिँ यसलाई चाहिँ बढी चाहिँ दुष्प्रचार र गलत ढङ्गले चाहिँ अन्तर्राष्ट्रिय माध्यमहरूमा चाहिँ यसलाई चाहिँ यो एउटा प्रवाह गरेर नेपालको चाहिँ पर्यटन बजारलाई वास्तव खास गरिकन चाहिँ पदयात्रा तथा पर्यटन र यो माउन्टेन टुरिज्मलाई चाहिँ ध्वस्त बनाउने कोसिस गरियो।
कार्यदलका अनुसार अस्पतालले एक रातको सेवा शुल्क $2500सम्म असुलेको भेटिएको छ। हेलिकप्टर कम्पनीले पनि घण्टाको $2000सम्म लिएको देखिएको छ। रेस्क्यू कम्पनी, अस्पताल र हेलिकप्टर कम्पनीले कर नतिरेको, अनुमति नलिई वैदेशिक मुद्रा कारोबार गरेको विषय पनि प्रतिवेदनमा छ। पर्यटनको गलत सन्देश मात्रै होइन, विदेशी मुद्राको समेत अपचलन भएको छ। यद्यपि केही संलग्न व्यवसायीहरूले कार्यविधि नहुँदा गलत भएको भन्दै फेक रेस्क्युको हल्ला बढी भएको दावी गर्दै आएका छन्। बीमा कम्पनीले स्थानीय प्रतिनिधिको स्वीकृतिमा मात्र दावी गरिएको रकम भुक्तानी दिने भएकाले बीमा कम्पनीका स्थानीय प्रतिनिधि इमान्दार भए अनावश्यक उद्धार नहुने पर्यटक व्यवसायीहरूको दावी छ।
वर्ष 2020 आउनको लागि हामीसँग 5 महिना मात्र बाँकी छ। अब यो 5 महिनामा हामीले के गर्न सक्छौँ र हामीले देखेको कुरा र बुझेको कुरा के हो भन्दाखेरि हामी जस्तो हचुवाको भरमा विदेशीहरू कुनै पनि कन्ट्रीका मानिसहरू तपाईँको ट्राभल गर्दैनन् र उनीहरूले एक वर्षपछि म ट्राभल गर्दैछु भने अहिले नै अघिल्लो वर्ष नै एक वर्ष अगाडि नै उनीहरूले आफ्नो प्रोग्राम बनाउँछन् र म यो वर्ष मसँग यति फ्री डे हुन्छ, यति होलिडे हुन्छ र यति मैले मेरो फ्यामिलीलाई दिनुपर्छ, यति मेरो ट्राभललाई दिनुपर्छ र म यो कन्ट्रीमा जान्छु र यो कन्ट्रीको यो रेन्जमा जान्छु भनेर उहाँहरूले प्लानिङ गर्नुहुन्छ। अब त्यो अहिले हामीले अब यो 5 महिनाभित्र गर्ने प्रमोसनले, प्रवर्धनले के त्यो टुरिस्ट हामीले नेपालमा ल्याउन सकौँला? कदापि ल्याउन सक्दैनौँ।
उद्धार आवश्यक नै थियो वा मिलेमतोमा भन्ने यकिन गर्न सरकारले संयन्त्र बनाई नियमित अनुगमन गर्नुपर्ने उनीहरूको सुझाव छ। हेलिकप्टर, अस्पताल, एजेन्सी लगायतको सेवा शुल्कको मापदण्ड बनाई नियमित अनुगमन र नियमन गरे अनावश्यक उद्धार नियन्त्रण गर्न सम्भव हुने उनीहरूको दावी छ। सरकारले यसलाई व्यवस्थित गर्न पर्यटक खोज तथा उद्धार कार्यविधि 2075 लागू गरेको छ, तर अझै पनि कार्यविधि समेत प्रभावकारी बन्न सकेको छैन। प्रकरणमा संलग्नहरूलाई कारवाही नहुँदा नेपालको पर्यटन सुरक्षित छैन भन्ने गलत सन्देश गएको छ।
क्यामेरामा सिर्जना श्रेष्ठका साथ एबीसी रिपोर्टर सागर गेवाली र धनीराम शर्मा, काठमाडौँ। नेपाल घुम्न आउने अधिकांश अमेरिकी एवं युरोपेली पर्यटक बिमा गराएर मात्र आउने गर्छन्। यो दुई किसिमको हुने गर्छ, एउटा पर्सनल बिमा र अर्को मेडिकल इभ्याकुएसन सहितको कम्प्रिहेन्सिभ बिमा। काठमाडौँबाट हिमाली पदयात्रामा निस्कनु अघि पर्यटकको इन्सुरेन्स कम्पनी, पर्सनल नम्बर र नजिकका व्यक्तिको सम्पर्क नम्बर ट्रेकिङ एजेन्सीले राख्ने गर्छ। एजेन्सी र बिमा एजेन्टको मोलमोलाइमा बिमा रकम अस्वाभाविक रूपले तोकिन्छ। फेक रेस्क्युमा संलग्नलाई कारबाही गर्न प्रतिवेदन तयार भए पनि कारबाही कसैलाई भएन। राजनीतिक स्वार्थमा प्रतिवेदन गुपचुप पारिएको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। पर्यटकको उद्धार र उपचारका नाममा भइरहेका ठगीका विषयमा यत्रो विधि खुलासा भइरहँदा न प्रभावकारी अनुसन्धान हुन सकेको छ, न त सरकारबाट गठित कार्यदलले दोषी देखाएका माथि नै कारवाही गर्न सकेको छ। एउटै व्यक्ति अस्पताल, ट्रेकिङ कम्पनी र हेलिकप्टर व्यवसायमा संलग्न रही पर्यटकको उद्धार र उपचारका नाममा अस्वाभाविक रकम दावी गरेको कार्यदलले औल्याए पनि त्यस्ता व्यक्तिमाथि थप अनुसन्धान र कारवाही नहुँदा विश्व पर्यटन क्षेत्रमा नेपालबारे नकारात्मक सन्देश प्रवाह भइरहेको छ।
गएको श्रावणमा छानबिन समितिले प्रतिवेदन सार्वजनिक गरेपछि व्यवसायको एक समूहले फेक रेस्क्यू प्रकरणबाट जोगाउन लबिङ गरिरहेको छ। प्रमुख दलका नेतालाई गुहार्दै बचाउ गर्न याचना गरेपछि कारबाहीका प्रक्रियाहरू अवरुद्ध भएका छन्। कार्यदलले विभिन्न पक्षको मिलोमतोमा गरेको काम सङ्गठित अपराध हुने ठहर गर्दै गृह मन्त्रालय र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई अनुसन्धान गरी दोषीलाई कारबाही गर्न सिफारिस गरेको थियो। केन्द्रीय अनुसन्धान ब्युरोले पर्यटन मन्त्रालयले दिएको प्रतिवेदनका आधारमा ब्युरोले अनुसन्धान गरेको दावी गर्दै आएको छ। ब्युरोले अनुसन्धान गरेको दावी गर्दै कागजात सङ्कलन भइसकेको जानकारी दिएको महिनौ भएको छ, तर हालसम्म कोही पनि समातेका छैनन्। कार्यदलले हिमालयन हेली नेपाल रेस्क्यू तथा medical assistant, mountain rescue service, mountain heli charter service, eagle heli charter सर्भिसलाई विदेशी विनिमय कारोबारको अनुमति नलिई डलरमा कारोबार गरेको पाइएको भन्दै छानबिन सिफारिस गरेको हो। त्यसैगरी स्वाकन हस्पिटल, सिबिक अस्पताल, वयोध्या अस्पताल, Grande international, Norvic international, Ira health सेन्टरले गरेको काम सरकारले तोकेको मापदण्ड अनुसार भए नभएको छानबिन गर्नुपर्ने निष्कर्ष निकाल्दै कार्यदलले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई छानबिन गर्न सिफारिस गरेको थियो।
अनि यहाँ काम गर्ने मजदुरहरूको पनि फ्युचर अनसेक्युर हुँदै गइरहेछ। भन्न त सरकारले 2020मा 20 लाख पर्यटन ल्याउने भन्छ, तर जब यो फेक रेस्क्युको कुरा हुन्छ अन्तर्राष्ट्रिय मिडियाहरूले यसरी कभरेज गरिरहेछ, जसले गर्दा नेपालको चाहिँ फ्युचर चाहिँ पर्यटनको चाहिँ उज्यालो दिशातिर छैन भन्ने मलाई लाग्दछ। एउटा भयो, अर्को बाहिर के भन्ने ए नहाल्ने।
यसमा नहल्लिनुहोस् कि अनि एउटा जस्तै कारबाही किन, जस्तै प्रतिवेदन आइसकेपछि कारबाही किन नभए होला, प्रतिवेदन किन लुकाइएको होला, यो खास चाहिँ राजनीतिक संरक्षण हो कि?
अब अर्को कुरा छ, घनश्याम उपाध्यायको अध्यक्षतामा यो चाहिँ यो फेक रेस्क्यु प्रकरणको चाहिँ प्रतिवेदन तयार भएको थियो। त्यसमा होला सायद कसले चाहिँ फेक रेस्क्यु गरिरहेछन्, त्यसमा अब होटेलदेखि लिएर एयरलाइन्स कम्पनी अनि हस्पिटल लगायत अब हेली रेस्क्यु सञ्चालन गर्ने चाहिँ कम्पनीहरू, एजेन्सीहरू सबै जोडिएको छ जस्तो।
स्वास्थ्य मन्त्रालयको नीति योजना शाखा प्रमुख तथा अस्पतालका विषयमा छानबिन गर्न गठित समितिका संयोजक गुणनिधि शर्मा नेतृत्वको टोलीले पर्यटन मन्त्रालयले दिएको प्रतिवेदनका आधारमा छानबिन गरी 13 माघमा मन्त्रालयका सचिव पुष्पा चौधरीलाई प्रतिवेदन बुझाएको हो। यद्यपि कार्यदलले तयार गरेको प्रतिवेदनमा अस्पतालले चर्को सेवा शुल्क लिएको उल्लेख भए पनि अस्पतालको शुल्क सम्बन्धी मापदण्ड नभएकाले त्यसबारे कुनै अध्ययन नभएको छानबिन समितिको भनाइ छ। त्यसैगरी easy heli charter service, light connection domestic, mountain rescue service, Himalayan social journey trekking, alpine rescue, Kailash charter rescue, mountain heli charter service, Eagle Heli Charter, Heli Everest, Manang Air र एयर डायनेस्टिकले सरकारले आम्दानी अनुसार कर तिरे नतिरेको यकिन गर्न र कारोबारको विश्लेषण गर्न कार्यदलले सिफारिस गरेको थियो। त्यसैगरी Sokan hospital, Era health care, Sibek अस्पताल र वैद्य अस्पतालको कारोबार छानबिन गर्न पनि कार्यदलले सिफारिस गरेको थियो। राजस्व व्यवस्थापन विभागले सबै संस्थाहरूले गरेको कारोबारको विवरण सङ्कलन गरेको बताए पनि अझै के कति सङ्कलन भए कतै जानकारी समेत छैन। तर पर्यटन व्यवसायीहरूले सरकार, हेलिकप्टर कम्पनी, अस्पताल र पर्यटन क्षेत्रका माफियाको चङ्गुलमा परेका कारण दोषीमाथि कारबाही हुन नसकेको आरोप लगाउँदै आएका छन्। फेक रेस्क्यू प्रकरणले पर्यटन क्षेत्रलाई बदनाम गराएकाले दोषीलाई कारबाही गर्नुपर्ने उनीहरूको माग छ। सरकारले फेक रेस्क्यूको प्रकरण बाहिर आएपछि पर्यटक खोज तथा उद्धार सम्बन्धी कार्यविधि 2075 लागू गरेको छ। तर कार्यविधि लागू भए पनि प्रभावकारी हुन नसक्दा पर्यटन क्षेत्रमा झनै संशय पैदा भएको छ। क्यामेरा पर्सन सिर्जना श्रेष्ठका साथ एबीसी रिपोर्टर सागर ज्ञवाली र धनीराम शर्मा, काठमाडौँ।
देशभरि पर्यटनमय बनाउन जे जे चिज गर्नुपर्छ त्यो त्यो चिज गर्न थालौँ अनि जुन जुन चिजहरू चाहिँ पर्यटनको लागि उत्कृष्ट ठहरिन्छ त्यसको प्रमोसन गरौँ र व्यापक उपस्थिति जनाउने वातावरण बनाऔँ भन्ने खालको चाहिँ आग्रह हो। अघिल्लो मन्त्रीज्यूले पनि केही चिजहरू अलिक बुझ्न थाल्नु भएको थियो।
कार्यविधिमा विभागले उद्धारका गतिविधिमा सूक्ष्म निगरानी गर्नुपर्ने उल्लेख भए पनि विभागले नियमित अनुगमन समेत गर्न सकेको छैन। त्यस्तै पर्यटकको उपचार गरेका अस्पतालले पर्यटक डिस्चार्ज भएको 15 दिनभित्र पर्यटन विभाग अन्तर्गतको पर्यटक खोज उद्धार उपचार तथा अनुगमन समितिलाई जानकारी गराउनु पर्ने भए पनि हालसम्म एउटा बाहेक कुनै पनि अस्पतालले यस्तो जानकारी उपलब्ध गराउन सकेको छैन। मिलोमतोमा हुने ठगी रोक्न नेपालमा बीमा दावी गर्ने एजेन्सीले बीमा दावीको हिसाब समितिलाई दिनुपर्ने व्यवस्था गरिए पनि अधिकांश एजेन्सीले हिसाब बुझाएका छैनन्। पर्यटन विभागले समयमै सूचना नदिने संस्थाहरूलाई कारबाही गर्न सकेको छैन। नेपाल भ्रमण वर्ष सफल बनाउनका लागि पनि प्रतिवेदन अनुसार दोषीमाथि कारबाही गरी पर्यटनको विश्व बजारमा सन्देश दिन सरकार कठोर बन्नै पर्छ। अप्रेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अप्रेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउछौँ। हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।